हेलो साथी, आज हामी a square minus b square फर्मुलाको आज हामी चर्चा गर्नेवाला नै छौँ। के हो a square minus b square? यो पढ्नुभन्दा पहिला केही ज्ञान हुनु पर्यो। अब साथीहरू, यो सूत्रमा छिर्नुभन्दा पहिला म केही भन्न गइरहेको छु। एकमा एकले गुणन गर्दाखेरि एक नै आउँछ, सबैलाई थाहा हो यो कुराहरू। दुईमा दुईले गुणन गर्दाखेरि चार, तिनमा तिनले गुणा गर्दाखेरि यो चारमा चारले गुणन गर्दाखेरि कति आउँछ सबैलाई थाहा हो। अनि छमा छले गुणन गर्दाखेरि कति आउँछ, सातमा सातले गुणन गर्दाखेरि कति आउँछ, आठले आठले गुणन गर्दाखेरि कति आउँछ, नौले नौले गुणन गर्दाखेरि कति आउँछ, दसले दसले गुणन गर्दाखेरि कति आउँछ भन्ने सबैलाई थाहा हो। अब मैले वर्ग बुझाउन म खोजेको, कसैले भन्यो एकलाई वर्ग बनाउनका लागि हामीले सोच्नु पर्यो कुन एउटा सङ्ख्या हो त्यसलाई दुईचोटि गुणन गर्दाखेरि त्यही सङ्ख्यालाई दुईचोटि गुणन गरिदियो भने त्यति पुग्ला, त्यति पुग्ला होइन पुग्छ। मानौ यो 4 हो, अब 4 को वर्ग सङ्ख्या कुन हो? अब हामी सोच्नु पर्यो कुन एउटा सङ्ख्या हो त्यसलाई त्यही सङ्ख्यालाई गुणा गरिदियो भने यो 4 पुग्छ। अनि एउटा सङ्ख्या 2 हो, अनि मैले फेरि यही सङ्ख्याले मैले गुणन गरेँ, यो 4 पुग्छ? हो, 4 त पुग्यो भनेको यो 4 को वर्ग सङ्ख्या कुन हो? 2 हो। अब यो 9, अब 9 को वर्ग सङ्ख्या कुन हो? हामी अब सोच्नु पर्यो कुन एउटा नम्बर लिँदाखेरि त्यही नम्बरले गुणन गर्दाखेरि यो 9 पुग्छ। 3 मैले लिएँ अनि फेरि यो 3ले गुणन गर्दाखेरि 9 पुग्छ, हो पुगिसक्यो भनेको यो 9 को वर्ग सङ्ख्या 3 हो। यो 9लाई वर्ग बनाउनु पर्यो भने, यो 9लाई वर्ग बनाउनु पर्यो भने हामी 3लाई प्रयोग गर्छौँ। त्यस्तै यो 25लाई वर्ग बनाउनु पर्यो भने हामी के सोच्नु पर्यो? कुन एउटा सङ्ख्या लिँदाखेरि त्यही सङ्ख्यालाई गुणन गर्दाखेरि यो 25 पुग्नु पर्यो। एउटा मात्र 5, अनि 5ले फेरि यो 5मा गुणन गर्दाखेरि 25 पुग्छ। त्यति मात्र मैले बुझाउन खोजेको। कसैले सोधियो यो 4 को वर्ग सङ्ख्या कुन हो? 2 भन्ने। अनि 9 को वर्ग सङ्ख्या कुन हो? 3। यो 16 को वर्ग सङ्ख्या बनाउनको लागि 4 हामी प्रयोग गर्छौँ। यो 25 को 5, त्यस्तै 36 को 6, त्यस्तै 100सम्म हामी सबैलाई थाहा भएको होला। मैले यसलाई फेरि रिपिट गरेँ। अब पहिला यो कुरा बुझौँ। पहिला a square minus b square को सूत्र के हो? ए बी अर्को ए बी हो। के हो? यहाँ ए हो, यहाँ पनि ए हो, अनि यहाँ बी हो, यहाँ पनि बी हो। त्यस्तै यहाँ पनि ए हो, यहाँ पनि ए हो, यहाँ पनि बी हो, यहाँ पनि बी हो। अब यसको सूत्र के हुन्छ? एउटामा प्लस हुन्छ, एउटामा माइनस हुन्छ। मैले के भन्न खोजेको, ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हुन्छ? A plus B A minus B. अब लेख्ने कसरी, बुझ्ने कसरी? A square minus B square अब सूत्र आयो। अब सूत्र बसाउनु पर्यो भने के गर्ने? ए बी छ, दुईचोटि लेख्ने ए बी ए बी। अब के गर्ने? एउटामा प्लस एउटामा माइनस गर्ने। अर्को यहाँ C square minus D square आयो भने यसको सूत्र के हुन्छ? पहिला सिडी दुईचोटि लेख्ने, सिडी फेरि सी अनि डी, एउटामा प्लस गर्ने एउटामा माइनस गर्ने। अर्को अनि E square minus F square आयो भने यो ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा आयो भने के गर्ने? दुईटा लेख्ने, इएफ इएफ, एउटामा इएफ अर्कोमा फेरि इएफ, के गरिदिने? एउटामा प्लस एउटामा माइनस गरिदिने। Same M square minus N square आयो भने के गर्ने? दुईटा लेख्ने, एम एन एम एन, एउटामा प्लस गर्ने एउटामा माइनस गर्ने। बुझ्नुभयो? एकचोटि फेरि ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र त्यो रट्नु पर्दैन। यो A square minus B square दुईटा हो, एबी हो, एबी दुई ठाउँमा लेख्ने, एबी एबी, एउटामा प्लस गरिदिने एउटामा माइनस गरिदिने। मैले के भन्न खोजेको, ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र त्यो नरटौँ, एबी हो, दुई ठाउँमा लेख्ने, एबी एबी, एउटामा प्लस गर्ने एउटामा माइनस गर्ने। अर्को C square minus D square हो भने के हो? सिडी, दुई ठाउँमा सिडी सिडी लेख्ने, एउटामा प्लस अर्कोमा माइनस। फेरि E square minus F square के लेख्ने? इएफ दुई ठाउँमा लेख्ने, एउटामा प्लस एउटामा माइनस। फेरि M square minus N square दुई ठाउँमा लेख्ने, एम एन एम एन, एउटामा प्लस अर्कोमा माइनस। बुझ्नुभयो? ल एउटा गर्नु त, X square minus Y square यसको सूत्र के हुन्छ? ल फास्ट कमेन्टमा लेखौँ त यसको सूत्र के हुन्छ? यो X square minus Y square हो भने पहिला के लेख्ने? दुई ठाउँमा एक्स why लेख्ने, एक्स why, अर्को फेरि एक्स why, एउटामा के गर्ने? प्लस, अर्कोमा माइनस गर्ने। बुझ्नुभयो? केही डाउट छैन होला। अर्कोमा फेरि A square minus B square यसको सूत्र के हो? ए बी ए बी, एउटामा प्लस अर्कोमा माइनस। अब यसको ठाउँमा यो ए को ठाउँमा मानौ 2a यसरी आएको ए स्क्वायर अनि माइनसको माइनस, बी को ठाउँमा यो 3b square हो। यसलाई सूत्रमा कसरी बसाउने, सूत्रमा कसरी राख्ने? सुशील त्यो पाना नपल्ट खै, त्यहाँ फेरि साउन्ड मिस्टेक होला। 2a square minus 3b square. अब यो ए भयो, यसको ठाउँमा यो ए भयो अनि बी को ठाउँमा यो भयो। अब यसलाई के गर्ने? पहिला दुई ठाउँमा लेखिदिने, यो 2a 3b दुई ठाउँमा, 2a 3b एक ठाउँमा भयो, अर्को ठाउँमा फेरि 2a 3b अर्को ठाउँमा लेख्ने, एउटामा प्लस लेख्ने, यहाँ प्लसको प्लस, अर्कोमा माइनसको माइनस लेख्ने। बुझ्नुभयो? अर्को फेरि यहाँ 4a square होलको यहाँ 4a को होल स्क्वायर माइनस 5b को होल स्क्वायर। अब के गर्ने? यो त ए स्क्वायर ठाउँ भयो 4a अनि बी स्क्वायरको ठाउँ भयो 5b। अब के गर्ने यसलाई? दुई ठाउँमा यो 4a 5b दुई ठाउँमा पहिला लेखौँ, 4a 5b, अर्को 4a 5b, एउटामा प्लस गर्ने अर्कोमा माइनस गर्ने। बुझ्नुभयो? ल एउटा अझै इक्जाम्पल लिउँ। के मानौ यहाँ यादव स्क्वायर भयो हैन, माइनस यहाँ शाह स्क्वायर भयो। अब के भयो? ए स्क्वायर यहाँ यादव भयो अनि बी स्क्वायर यहाँ शाह भयो। यसलाई सूत्रमा कसरी बसाउने, यसलाई सूत्रमा कसरी लेख्ने? पहिला ए बी लाई दुई ठाउँमा लेख्ने, यादव अर्को शाह, अर्को यादव एउटा शाह, एउटामा प्लस गर्ने अनि एउटामा माइनस गर्ने। बुझ्नुभयो कि अझै केही अप्ठ्यारो छ? साथीहरू केही डाउट छ? त्यहाँ कलम होला वा त्यो कापीभित्र हो, त्यसो कापीभित्र होला। केही डाउट छैन होला। अर्को एउटा इक्जाम्पल भनौँ, यहाँ 2 बोइज स्क्वायर छ, यहाँ 3 गर्ल्स, सरी यार मलाई त धेरै अप्ठ्यारो पर्यो रे यसो।